राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको यो पोखरामा अवस्थित यो गण्डकी प्रदेश खेलकुद को यो मल्टिपर्पज कभर्ड हलमा म आज आएको छु र मैले अब यहाँ तपाईँहरूलाई यो रङ्गशालाभित्र लगिरहेको छु। र यहाँ हाम्रो रङ्गशाला हाम्रो पूर्व संविधान सभा सदस्यज्यू, तपाईँ पनि आउनुहोस् न एकछिन, अलिक उता उता सदस्यज्यूले पनि यहाँ निरीक्षण गर्नु भइरहेछ। हाम्रो पूर्व नेपाल कराते महासङ्घको हाम्रो उपाध्यक्ष, हाल नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घको उपाध्यक्ष, उहाँ पनि यहाँ आज पोखराको प्याराग्लाइडिङको मिटिङमा आउनुभएको थियो र उहाँले पनि अब भोलि फेरि पनि माननीय मन्त्री बन्नुभयो भनेदेखि यो उसलाई अलिकति किरण राईज्यू ले अलिकति यो खेलकुदलाई अलिकति केही यो गर्नुपर्छ भन्ने मेरो भनाइ। तपाईँ पनि ती बसिराख्नु होला। माननीयज्यू पनि हामी तिनजना बसेर केही कुराकानी गर्छौँ। ल देवीजी
दादा एकदमै
है, किरण माननीयज्यूलाई अलिकति उहाँ चाहिँ हाम्रो अब गण्डकी प्रदेश खेलकुद विकास बोर्डै भन्छ होला नि, कि के भन्छ, कास्की जिल्ला खेलकुद विकास समितिको कार्य प्रमुख हुनुहुन्छ।
पोखरामा काशी जिल्ला खेलकुद विकास
र अलिकति अब तपाईँ त यहाँ लामो समयदेखि होइन यहीँ नै रहनु भएको छ, मैले अलिकति यो सबै घुमाएर पनि देखाएँ। यो अब मैले तपाईँसँग कुरा गरिहाल्दाखेरि अब यो संरचना त नयाँ बन्यो होइन, यो सन् 2019को 13औँ पश्चिम एसियाली गेमको बेलामा यो सबै रङ्गशालाहरू बनेको थियो। पहिले त यो सानो थियो क्या प्याराफिल्ड, यतापट्टि पनि थियो क्या होइन प्याराफिल्ड।
पूर्वतिर थियो।
अब 6-7 महिनाको बिचमा बन्छ होला जस्तो लागेको थिएन। म आफै पनि राष्ट्रिय टिमको डाइरेक्टर हुँदाखेरि होइन, अब त्यो हेरेँ, अब 6 महिना कि 7 महिना बाँकी थियो, त्यत्रो बन्छ जस्तो लागेको थिएन। तर अब हाम्रो अब तपाईँहरू पनि हुनुहुन्थ्यो यहाँ, हाम्रो विशेष हाम्रो त्यतिखेर राजेश गुरुङज्यू होइन, अब खेलकुद परिषदको बोर्ड सदस्यज्यू हुनुहुन्थ्यो, उहाँले यो सकिन्छ भनेर एकदम गर्दा मलाई चाहिँ त्यो गाह्रो गाह्रो नै लागेको थियो। अब अलिकति तपाईँ लामो समय पनि बस्नु भएकोले गर्दाखेरि माननीयज्यूसँग अलिकति कुरा राख्छु है, तपाईँ कुरा नलाग्नु होला, तपाईँले यहाँको बारेमा बताइदिनु होला। अब तपाईँ लामो समय बस्नु भएकोले गर्दा हुनु त यहाँ अब दोस्रो राष्ट्रिय प्रतियोगिता 2040 सालमा है राष्ट्रिय प्रतियोगिता हुँदा म सगरमाथाबाट झन्डै छनौट भएर आएको है रनिङमा 40 सालमा होइन, 5000 किलोमिटरमा म कुदेको थिएँ, म सेकेन्ड भएँ क्या। त्यतिखेर कराते थिएन होइन, म त्यतिखेर ताइक्वान्डो स्टाइल खेल्नु पर्थ्यो, म चाहिँ रनिङमा गएको थिएँ। र तपाईँ यो लामो समय बस्नु भएकोले गर्दा अलिकति यहाँको अब यो संरचनाको बारे जस्तो होइन, प्राविधिकको अब को बारेमा, प्रशासनको बारेमा हामीलाई अझै यहाँ के को उयोहरू होइन समस्या त्यो बताइदिनुहोस्, अलिक ठुलो
धन्यवाद। सर्वप्रथम र राष्ट्रिय खेलकुद परिषदका पूर्व राष्ट्रिय टिम तयारीका निर्देशक तथा आफै पनि कुशल करातेका प्रशिक्षक महेन्द्र राईज्यूलाई स्वागत छ। साथसाथै संविधान सभाका मान्यज्यू किरण राईज्यूलाई पनि यो पोखरा रङ्गशाला हार्दिक स्वागत गर्न चाहन्छु।
किरण राई।
विशेष यो 2034 सालमा 432 रोपनी जग्गा अधिग्रहण गरेर खेलकुदको पूर्वाधार निर्माण गर्ने क्रममा पोखराको यो मुटु एकदमै ठाउँमा तत्कालीन खेलकुदका सदस्य सचिवबाट यसलाई अधिग्रहण गरियो। अधिग्रहण गरेपछि भौतिक पूर्वाधारहरू निर्माण हुने क्रममै रहे र विशेष गरी पछिल्लो समयमा जो प्रजातन्त्रको आगमन भइसकेपछि खेलकुदलाई विशेष प्राथमिकताका साथ प्रजातन्त्रको आगमनका सरकारहरूले बजेट विनियोजन गर्ने क्रम रह्यो र तथा गर्ने क्रमको पहिलो सुरुवातमा चाहिँ यो ठ्याक्कै अगाडि खिच्नुभयो यो बहुउद्देश्य कभर हल निर्माण सुरु हो।
बहुउद्देश्य
त्यसपछि यो रङ्गशालाभित्र अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डको करिब करिब हामीसँग 21वटा खेल पूर्वाधारहरू छन्।
यहाँभित्र ह्यान्डबल मैले थाहा छ, भलिबल अनि बास्केटबल, ब्याडमिन्टन, कबड्डी, हकी पनि पुग्छ।
भलिबल, बास्केटबल, अब इभन हकी पनि खेल्नु मिल्यो, पुग्छ। इन्डोर हकी पनि हामीले टुर्नामेन्ट गरिसक्यौँ।
हजुर,
रह्यो। र अर्को चाहिँ यहाँ नेपाल सरकारले आफ्नो उपस्थिति रहिरहँदाखेरि यो 432 रोपनी जग्गामा चाहिँ घेरा पर्खाल थिएन र यहाँको पूर्व खेलाडीहरू विभिन्न दाता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ अभियान सुरु गरेर करिब करिब
यहाँबाट धेरै अब अन्तर्राष्ट्रिय खेलाडीहरू जन्मेको छ।
घेरा पर्खाल जग्गा अतिक्रमण हुने क्रमलाई रोक्नलाई 2058 सालमा डाक्टर वीरेन्द्र सिंह गुरुङको नेतृत्वमा पोखरा रंगशाला पर्खाल निर्माण समिति बन्यो। यहाँले हेर्नुहुन्छ यो पछाडि तपाईँ चाहिँ यो चाहिँ विभिन्न डोनरहरूले सबै डोनर गरेर नै करिब करिब 2 किलोमिटरको यो घेरा पर्खाल लगाइएको छ।
ए पर्खाल छ, मैले घुमेको छु। त्यो चाहिँ ड्रोन
यसमा ठुलो चाहिँ खेलप्रेमीहरूको योगदान रहेको छ। त्यहाँबाट सुरु भयो र अहिले तपाईँले देख्नुहुन्छ यहाँ केही पूर्वाधारहरू व्यक्तिहरूले पनि आफ्नो निजी खर्चमा बनाइदिनु भएको छ।
बनाइरहेको छ।
यहाँ चाहिँ तपाईँले पल्लो छेउदेखि archery, lawn tennis, squash, badminton, हजुर ब्याडमिन्टन, माथि semi covered hall, basketball, volleyball,
आर्चरीको म पुगेको छु। क्रिकेटको पनि छ नि त्यहाँ, क्रिकेटको पनि त्यहाँ छ।
क्रिकेटको पनि छ, क्रिकेट छ। र यहाँ धेरै पूर्वाधारहरू छन्। र अहिले पछिल्लो समयमा यो सेमी कभर्ड हल, त्यसमा चाहिँ बक्सिङको रिङ छ, त्यसको यतापट्टि ह्यान्डबलको आउटडोर ह्यान्डबल छ र उतापट्टि अहिले ताइक्वान्डो हल बन्दैछ।
यो देखेको हल चाहिँ कराते सेमी कभर्ड ए बक्सिङको ए ग्राउन्ड छ, भलिबल छ यता।
त्यसैले यहाँ पूर्वाधारहरू निर्माण हुने क्रम एकदमै लागेको छ। र यहाँले भन्नुभयो अघि नै सबैभन्दा ठुलो पोखराको गौरव चाहिँ नेपालकै सबैभन्दा ठुलो दर्शक क्षमता 16,500 सिट क्षमता र अन्तर्राष्ट्रिय स्तरको फुटबल ग्राउन्ड हजुर तत्कालीन राखेपमा हुनुहुन्थ्यो।
हाम्रो रङ्गशालाभन्दा पनि ठुलो, त्यही त 16, त्यही त रङ्गशालाको चाहिँ 13,000 कि 12,000 छ, घटाएको छ,
यो त 16,500 त सिटै छ। अहिले त त्यो रिमोडलिङ गरेर चाहिँ अलिकति त्यो 11-12 हजार त्यहाँको क्षमता छ, घटेको छ भने यो चाहिँ नेपालकै एउटा नमुना रङ्गशाला छ।
घटेको छ।
र यसले फेरि पछिल्लो समयमा अस्ति यहाँले देख्नु पनि भयो, एभेन्जर यो क्रिकेटको टिमले पोखरा भाग लिइरहने बेलामा, एनपिएलमा भाग लिइरहने बेलामा नेपथ्यको साङ्गीतिक समाज पनि यही रङ्गशालामा हजुर एकदमै ठुलो भयो।
ए एनपिएलमा भव्य भएको थियो नि।
त्यसले गर्दाखेरि यहाँ पार्किङदेखि लिएर अन्य व्यवस्थापनहरू पनि
त्यतिखेर त टिकट पनि ब्ल्याकमा गयो, के टिकट नपायो भनेर है।
उनीहरूले अनलाइन एकदमै सर्ट टाइममा व्यवस्थापन गरेका थिए, अनलाइन मार्फत टिकटहरूलाई पुल आउट गरेका थिए।
आम्मामामा।
र पोखरा आफैमा पनि सुन्दर छ र पर्यटकको नगरी पनि हामी भन्छौँ। र एडभेन्चर स्पोर्ट्सहरू यहाँले अब तपाईँ प्याराग्लाइडिङ, अब जिप फ्लायर, त्यसपछि साइक्लिङ, त्यसपछि तपाईँको काइकिङ, अब यो वाटर रेसहरूका धेरै उसहरू पनि यहाँ छन्।
साइक्लिङ रेसहरू, ट्रायल रेसहरू,
ट्रायल रेसहरू, ट्रायथलोनको यहाँ इभेन्टै हुन्छ।
ट्राइथलन,
अनि अहिले चाहिँ पछिल्लो समयमा क्रस कन्ट्रीहरूले पनि राम्रो उस गरेको छ भने पछिल्लो समयमा अहिले तपाईँको यो सफल पोखरा म्याराथन, टाइगर कप, आहारा गोल्ड कप, बगर भाइ क्लबको भेटरान्सको फुटबल लगायती इभेन्टहरूले नै पोखरालाई अलिकति खेलको माध्यमबाट अलि चिनाएको छ पोखरा सहरलाई।
खेलकुद एकदम।
र यहाँ विशेष गरी यहाँको देश विदेशमा रहनुहुने महानुभावहरूले चाहिँ कुनै पनि इभेन्टलाई छाती खुलेर सहयोग गर्नुहुन्छ। यहाँको एकदमै विशेषता चाहिँ हरेक इभेन्टमा काहीँ न काहीँ उहाँहरूको एकदमै सहभागिता रहेको छ। र हामीलाई पनि लाग्छ पोखरा कुनै पनि इभेन्ट हामीले गऱ्यौँ भने यहाँको साथ र सहयोग एकदमै छ नागरिक समाजको तर्फबाट पनि। र यहाँ चाहिँ प्रचलित अहिले यो गण्डकी प्रदेशको राजधानी पोखरा रह्यो। र यसमा चाहिँ ठ्याक्कै तिनवटा हामी हाई अल्टिट्युड ट्रेनिङ सिटीहरू मनाङ र मुस्ताङ पनि हाम्रै प्रदेशमा रहेको है छ भने अब तराईको भूभागमा वलको पनि जोडिएको छ। र यो रङ्गशाला चाहिँ अहिले दुईवटा कुरालाई हामीले जोरदार माग गरेका छौँ। एउटा चाहिँ
ए फ्लड लाइट छैन
फ्लड लाइट छैन यो, र फ्लाइट भएको कारणले कतिपय टुर्नामेन्टहरू यहाँ ल्याउन सकेको छैन। त्यसको लागि पनि अस्ति जिल्ला खेल विकास समितिको अध्यक्ष मिलन गुरुङ मार्फत अहिले बहाल रहनुभएका ऊर्जा मन्त्री कुर्बान घिसिङज्यूलाई हामीले त्यसको विषयमा ध्यान आकर्षण गराइसकेका छौँ।
हाम्रो ए
र भने अहिले अब यो
त्यो फ्लड लाइटको कति जस्तो पर्दो रहेछ?
हामीले त्यो बेला हजुर पनि अब इटरीमा जो तत्कालीन सदस्य केशव कुमार विष्टको पालामा सेम मोडालिटीको फ्लड लाइट यहाँ र त्यहाँ सँगै टेन्डर निस्केको।
के छ
यहाँ चाहिँ यो पुरानो एयरपोर्टको सिभिलाइजेसन यो नागरिक उड्डयन प्राधिकरणले स्वीकृति नदिएको कारणले हजुर पहिले यता थियो, त्यसले गर्दा यो केही अब हवाई उसहरू ठ्याक्कै थिएनन्।
ओ एयरपोर्ट छेउमा भएकोले गर्दा, ए एयरपोर्ट यता भएको थियो।
तर तथापि पनि अब अहिले धेरै प्रविधिहरू चेन्ज भइसकेको छ। अब हामी यता छ, त्यसले चाहिँ खासै असर पर्दैन होइन।
अब अहिलेको एयरपोर्ट पनि यता छ कि कुनै असर त पर्दैन? ए हजुर।
तर त्यो भए पनि तपाईँले हाम्रो यो अहिलेको भिआइपी प्याराफिटको यो हाइट अनुसारलाई पनि त्यो चाहिँ उस गऱ्यो भने त्यो खासै हुँदैन।
अब यहाँको लागि चाहिँ फ्लड लाइटको
एउटा फ्लड लाइट र स्कोर बोर्ड भयो भने करिब करिब हामीलाई इन्टरनेसनल जस्तै एएफसी फिफाहरू आएर हेर्दा पनि यो चाहिँ आवश्यक हुनुपर्छ भनेर एउटा मापदण्ड अनुसार यो दुईवटा कुरा चाहिँ भयो भने भन्ने।
स्कोर बोर्ड अन्तर्राष्ट्रिय होइन मापदण्ड अनुसारको हुन्छ। अब यो दोस्रो राष्ट्रिय प्रतियोगितापछि के अरे हाम्रो 9 बिचमा भएन नि होइन, गत के अरे योभन्दा अगाडि 9 भयो हाम्रो होइन, 9मा म पनि आएको थिएँ होइन।
नौ राष्ट्रिय प्रतियोगिता
अब मेन अब चाहिँ यहाँ अब फ्लड लाइट होइन, अब यो प्रतियोगिता त यहाँ त अब अन्तर्राष्ट्रिय स्तरको अब खेलाडीहरू होइन, जस्तो हाम्रो के अरे नारायण गुरुङज्यू होइन, हाम्रो अब उसुको झरना बहिनी, अनि त्यसपछि हाम्रो के मल्ल होइन, शेखरा गुरुङ, नामहरू बताइदिनुहोस् त यहाँको।
यहाँ धेरै हजुर यहाँ पूर्व अन्तर्राष्ट्रिय खेलाडीहरू यहाँलाई अब अहिले नारायण दाई ओलम्पियनहरू छन् हाम्रो क्षेत्रमा।
ओलम्पियन शेखरा गुरुङ, झरना गुरुङ, अरू को को छ हाम्रो के मल्ल,
अब पुरानो जस्तै बसन्त गौचन जसले होइन अब 99मा आठौँ साफ काठमाडौँ हुने बेलामा बसन्त गौचन, विश्व गौचन, फुटबलको त्योभन्दा अघिल्लो कृष्ण थापा देखि लिएर अहिले पछिल्लो समयमा आर्चरीको असिम शेरचन, ब्याडमिन्टनको पुनम गुरुङ लगायत अहिले धेरै नयाँ पुस्ताहरू पनि अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा सहभागी भएर समग्र पोखराको नाम चाहिँ निकाल्न सफल छ भने अहिले पछिल्लो समयमा टेनिसको प्रदीप खड्का जो नम्बर 1 नेपाल टेनिस, जो अभिषेक बास्तोला भन्ने चाहिँ उसले चाहिँ अन्तर्राष्ट्रिय टेनिस प्रतियोगितामा पनि आफ्नो ऱ्याङ्किङ खेलिरहेको छ।
पुरानो पुरानोहरू पनि बताइदिनु। पुनम, ए ए ए
त्यस्तै अब प्याराग्लाइडिङको यहाँ राम्रो राम्रो प्याराग्लाइडरहरू हुनुहुन्छ। समग्रमा धेरै खेलाडीहरू जन्माएको छ। यहाँलाई थाहा नै होला अब एसियन मेडलिस्ट ए हो त्यहाँ देख्नु भयो होला, त्यहाँ गणेश थापा,
मैले अघि त्यहाँ भिडियो पनि खिचेको छु, त्यो पनि म हालिदिन्छु होइन, सबैले पनि हेर्नु होला। अब मैले तपाईँलाई सोधेँ, अब जस्तो यहाँ अब अहिलेको जस्तो प्रशिक्षण छ, जस्तो करातेको हाम्रो सुरेन्द्र गुरुङ भाइ हुनुहुन्छ होइन, प्रशिक्षण भइरहेछ।
सुरेन्द्र गुरुङ,
त्यसपछि अरू हाम्रो जीवन घिमिरे ताइक्वान्डो, ए शारीरिक सङ्गठन, अनि त्यसपछि अर्को
जीवन घिमिरे शारीरिक सुगठन होइन शारीरिक सुगठन। अर्को चाहिँ हाम्रो दुईजना सुनबहादुर लामा र बलराम लामा भन्ने हुन्छ ताइक्वान्डो।
ताइक्वान्डोको, जम्मा 4जना मात्रै।
चारजना मात्रै अहिले नेपाल सरकारबाट।
अनि तपाईँहरू प्रदेश र के अरे जिल्लाको गरी कतिजना हुनुहुन्छ प्रशासन?
अहिले प्रशासन त हामी दुईजनाभन्दा छैनौँ राष्ट्रिय खेल परिषदको।
अब एउटा मेन पावरको पनि होइन कमी भइरहेको छ प्राविधिक प्रशासन।
एकदमै।
अब यो अब राष्ट्रिय खेलकुद परिषद अथवा राज्य, अब मैले जस्तो उहाँ किरण राईज्यू भनेर मैले भनिहालेँ, संविधान सभाको सदस्य हुनुहुन्छ र नेपाल कराते महासङ्घको अब पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो र अहिले नेपाल प्याराग्लाइडिङ सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुन्छ। र हामी खास चाहिँ डिबी सर अब यहाँ मिटिङ भएको कारणले गर्दा म पनि केन्द्रीय सदस्य यो रिटायर भएपछि प्याराग्लाइडिङको केन्द्रीय हैसियतले आएको थिएँ। अब भोलि फेरि पनि उहाँ अब होइन माननीय अब त्यसपछि मन्त्री होइन, अब उहाँ त्यो ठाउँमा पुग्नुहुन्छ र तपाईँले सरर घुमाइ पनि दिनुभयो होइन हाम्रो किरणज्यूलाई। अब हजुरले चाहिँ के भन्नुहुन्छ यसबारेमा? यो संरचनाहरू यो बनिसकेपछि आउनु भएको थियो थिएन? आउनु भएको थियो। अब यो हेर्दाखेरि अब यहाँ अझै के गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ ल माननीय?
अब यो खेल नेपालको खेल जगतको सन्दर्भमा यसको स्ट्रक्चरहरूको हिसाबले पोखरामा केवल निर्माणको प्रक्रियामा नै छ, त्यो पूर्णत चाहिँ अब भइसकेको अवस्था छैन। अघि उहाँले भनिहाल्नुभयो यहाँ राज्य सरकारले भन्दा पनि चाहिँ पब्लिक मतलब यहाँ चाहिँ अब जनसरकार जनसहभागिताले नै बढी यहाँ उत्साह दिइराखेको छ भन्ने कुरो उहाँले भनिहाल्नुभयो। र यो संरचना निर्माणको लागि पनि त्यति नै जनसहभागिता अनि कुनै प्रतियोगिता चाहिँ यो टुर्नामेन्ट गर्नको लागि पनि त्यति नै जनसहभागिताले गर्दा उत्साह भइरहेको छ र यसको जीवन्तता दिन प्रयत्न गरिरहेको कुरा चाहिँ उहाँको अभिव्यक्तिबाट अहिले थाहा हुन आयो। यो चाहिँ यो भने कस्तो भने एउटा यो जन्मियो, जन्माइयो यो होइन, अब कन्सेप्ट चाहिँ अब भयो, यो जन्मियो, जन्मिँदैछ। अब यो कस्तो भने जन्मेपछि यो चाहिँ वयस्क होइन, एकदम चाहिँ तन्दुरुस्त हुनुपर्छ, यो जीवन्तता हुनुपर्छ। यसको लागि चाहिँ सधैँभरि जनताको तहबाट, जनसहभागिता तहबाट मात्रै सम्भव हुँदैन।
उसले गरेको चाहिँ उसको भावनाहरूलाई केन्द्रीकरण गरेको छ र सरकारलाई चाहिँ ध्यान आकर्षण गर्ने कुरा मात्रै हो जनसहभागिता भन्ने कुरा चाहिँ। त्यसले गर्दा सरकारकै तहबाट नेपालको राजनीतिक व्यवस्थामा नै नेपालको प्राकृतिक अनि चाहिँ सामाजिक बनावटको भू बनावट र त्यो सामाजिक बनावटको आधारबाट र अहिलेको युगको चाहिँ समाजको सेन्टिमेन्ट जे छ अनि मनोविज्ञान त्यसलाई गहिरोसँगले अध्ययन गरेर अहिलेको नयाँ युग कसरी अगाडि बढाउन सक्छ र बढाउनु पर्छ भन्ने कुराको मुख्य आधार त्यसलाई टेवा पुर्याउने काम भनेको चाहिँ राजनीतिक व्यवस्थाले गर्नुपर्छ। त्यसैले यो जन्मियो जन्माइयो र अब यो चाहिँ बढ्ने चाहिँ अब हुर्कने प्रक्रियामा चाहिँ अब कोसिस भइरहेको छ, तर बिचमा यो कुपोषण पनि हुनसक्छ, खतरा यो कुपोषण चाहिँ राजनीतिक सञ्चालक अथवा व्यवस्थापकहरू जो जो हुन्छ तत्समयमा यो चाहिँ व्यवस्थामा नै यसको बारेमा क्लियर भएन भने यो कुपोषणमा भएर यो चाहिँ अपाङ्ग हुँदै हुँदै गएर अन्तमा चाहिँ यसको निधन पनि हुन्छ यो। तर अब आशा गरौँ के भने खेल जगतको सन्दर्भबाट चाहिँ यो कुपोषण हुँदै अब निधन हुने मर्ने कुरा त हुँदैन, तर कस्तो भने जीर्ण जीर्ण अवस्था भएर समाजलाई उत्साहित गर्ने, नयाँ युगलाई उत्साहित गर्ने, नयाँ युगका चाहिँ अब नयाँ चाहिँ जेनेरेसनलाई उत्साहित गर्ने कुरामा राजनीतिक व्यवस्थाले राम्रोसँगले उसलाई ध्यानपूर्वक यसलाई लगानी गर्ने कुरामा नीति तहमा, नीतिगत तहमा नै व्यवस्था गर्नुपर्ने कुरा हुन्छ। यो कुरा चाहिँ कमजोर छ। त्यसले गर्दा मलाई चाहिँ के अनुभव छ भने राजनीतिक चाहिँ प्रक्रियाबाट राजनीतिक व्यवस्था निर्माण गर्ने, सञ्चालन गर्ने चाहिँ निकायमा पुग्ने कुरा हुन्छ, त्यसको विभिन्न त्यसको इन्चार्ज गर्ने कुरा हो, त्यसको नीतिगत कुराहरू व्यवस्था गर्नुपर्ने कुरामा त्यहाँ व्यक्तिहरू पुग्छन्। तर उहाँसँग चाहिँ त्यो सम्बन्धी तत्सम्बन्धी दृष्टिकोण चाहिँ क्लियर भएर त्यो जिम्मेदारीमा सम्हालेदेखि चाहिँ सम्हाल्ने व्यक्तिलाई पुर्याएदेखि निर्णय गरेदेखि पार्टी दलहरूले राम्रो हुन्थ्यो। आफ्नो पार्टीको चाहिँ शक्ति कति चाहिँ निर्वाचनको कोटाबाट जनमत कति आयो, संसदको कोटा सांसदको कोटा कति भयो, त्यसको आधारमा सङ्ख्याको आधारमा मन्त्रालय बाँडफाँड गर्ने, मन्त्रालयमा पनि नेताहरूको दलबलमा होइन आफ्नो पहुँच भएका आफ्ना मानिसहरूलाई चाहिँ अब नियुक्ति गर्ने जुन प्रक्रिया छ, जसले गर्दाखेरि यस्ता कुराहरूले एकदम चाहिँ आवश्यक उचित गति लिने र समाजलाई चाहिँ उत्साहित बनाउने कुरामा कमजोर भइरहेको कुरा चाहिँ भएको हुनाले मैले धेरै भन्ने कुरा त अब यहाँ केही छैन। अब हाम्रो कुरा चाहिँ
भोलि त्यो ठाउँमा पुग्न सक्नुहुन्छ होइन, यो तपाईँलाई
त्यो ठाउँमा यो यसको चाहिँ त्यो ठाउँमा म पुगेर मात्रै पनि सम्भव चाहिँ ठुलो सम्भावना चाहिँ हुँदैन, किनभने हाम्रो त्यो राजनीतिक व्यवस्था नै क्लियर हुनुपर्छ। त्यो चाहिँ व्यवस्था क्लियर भयो भने हजुर गए पनि उहाँ गए पनि म गए पनि त्यो प्रक्रियामा अगाडि बढाउन सकिन्छ नि त्यो। त्यसैले कुनै पनि जमिनमा खेती गर्नका लागि अथवा धान खेती गर्नका लागि मुहान, त्यसको मुहानबाट आएको पानीको कुलो अनि खेतसम्म पुर्याउने जुन प्रक्रिया छ त्यो सिस्टम चाहिँ सिस्टमेटिक ढङ्गले कुलोको व्यवस्था गरियो भने त्यो खेतमा जसले पनि जुन जुन समयअनुसार खेती गर्न सक्ने भयो। त्यो मुहान एकातिर छ, कुलोको बिचमा चाहिँ बाधा छ भन्दा त्यो पानी पल्लो पर्छ, यहाँ खेत पनि उर्वरा खेत छ, जमिन छ, तर त्यो पानीको स्रोत र उर्वरा जमिनको बिचमा भएको जुन अब के भन्छ त्यो दूरीमा भएको भाग छ नि जमिन, त्यो कुलोको व्यवस्थापन गर्न सक्ने चाहिँ अब अवस्था भएन। त्यो बाधा अडचन भयो भने त्यो पानी पनि अनावश्यक बगिराखेको हुन्छ, यता उर्वरा जमिन पनि अनावश्यक त्यो चाहिँ बाँझो पल्टिरहेको हुन्छ। हो, नेपाली जगतमा के छ भने एकातिर उर्वरा छ, उत्साह छ जनतामा होइन, एकातिर चाहिँ मुहान छ, त्यो बिचमा चाहिँ ल्याउने स्थिति छैन। त्यो भनेको सरकारमा जाने राजनीतिक व्यक्तित्वहरूको चाहिँ भूमिका त्यो हुन्छ। त्यो कुराको चाहिँ दृष्टिकोणमा, अध्ययनमा, मनोविज्ञानमा कमजोर भएकोले गर्दाखेरि परम्परा ढङ्गले राजनीतिक चाहिँ संरचनामा जाने, सहभागी हुने, प्रक्रियागत अनुसार निर्वाचनमा सहभागी हुने अनि मतमा चाहिँ आधारबाट विजयी हुने र त्यही ढङ्गले चाहिँ राज्य सञ्चालन गर्ने प्रति गएर आफ्नो जिम्मा लिने प्रक्रिया भयो भने यस्तो संरचनाहरू फेरि इतिहासमा के भन्छ दुःखको एउटा पार्ट, एउटा स्थल मात्रै बन्छ, ऊर्जाले दिँदैन। यो कुराको लागि सचेतताको चाहिँ अपनाउनु कुरामा के छ भने अहिले आम पब्लिकको तर्फबाट त एउटा अपेक्षा मात्रै हुन्छ, तत्त विज्ञ यहाँ जस्तो चाहिँ लामो चाहिँ जिन्दगी नै यहाँ जस्तो होइन एउटा चाहिँ आउँछ
तपाईँ आफै पनि त करातेको अब खेलाडी हो, अहिले फिफ्थ दान हो नि त उहाँ त, होइन? फिफ्थ दान कि सितोरियोको हाम्रो फिफ्थ दान।
होइन हो। तर कस्तो भने म पनि एउटा चाहिँ यो विषय मेरो आफ्नो म
तपाईँलाई फेरि नेता मात्रै होइन नि, तपाईँ त अब जिरोबाटै तपाईँ करातेको हो।
खेलाडी
यता स्पोर्ट्सको कुरा पनि भयो, मैले खेतीको कुरा पनि गरेँ होइन, उत्पादनमा चाहिँ खेतीपाती पनि गरेर मलाई त्यो पनि अब सिकेको छु, आउँछ। कुरा के भने मेन कुरा जसलाई जहाँ चाहिँ यस्ता विज्ञहरू त कतिवटा मेरो कुरा त मेरो आफ्नो अनुभव कुरा भयो, तर एक्सपर्टिजहरू यति धेरै हुनुहुन्छ कि नेपालमा, उहाँहरूको चाहिँ भोगाई, उहाँहरूको अनुभव, उहाँहरूको कन्सेप्सनलाई यो मुलुकवासीहरूको निम्ति र यो मुलुकमा चाहिँ अब जुन किसिमको लगानी गराउनु पर्ने हो, उपयोग गर्न पर्ने हो, त्यसलाई राजनीतिक संयन्त्रहरूले सेन्ट्रलाइज गर्न सक्नुपर्छ। त्यो कुराको अभावले गर्दा यस्तो खालको चाहिँ ऊर्जाहरू के भन्छ संरचना ठाउँहरू हुँदाहुँदै पनि सम्बन्धित निकायमा काम गर्ने व्यक्तित्वहरू पनि अलिक ऊर्जाशील भएर अलिक चाहिँ एकदम ठाडो शिर लगाएर छाती खोलेर अभिव्यक्त गर्ने कुरामा अलिक चाहिँ गाह्रो भइरहेको छ। उहाँ यहीँ हुनुहुन्छ वर्षौँदेखिको, उहाँलाई गर्वका साथ यस्तो भइरहेछ, हामी यस्तो गर्दैछौँ भनेर भन्न सक्नु पर्थ्यो। यस्तो त भइरहेको छ, गरेको छौँ। नेपालकै चाहिँ अब पहिलो स्थल हो, 16,500 चाहिँ अब यहाँ दर्शकहरू बस्न सक्छन् अब सिटमै, यस्तो स्थिति छ। भन्दा भन्दै यता बाहिरबाट चाहिँ अब पब्लिकहरूले जनताहरूले सहभागी गर्नुभएको छ, बनाइदिँदै हुनुहुन्छ भन्दै भन्दै गएर के गर्ने अब धेरै कुराहरू छ। यहाँ अब चौरको अब व्यवस्था हुँदैछ, पर्सि अब गेम हुँदैछ त्यसको लागि
भलिबल
होइन, यहाँ अन्डर 19 महिला फुटबल
फुटबल हुँदैछ होइन। लु अब
अहिले अब यो चौरमा पानी हाल्दा हुन्छ। उहाँको कुरा के थियो भने यो चौर त्यत्तिकै हुँदैन, खेल मैदानमा त्यहाँको दुबोहरूलाई दिने चाहिँ भिटामिन के कुन बेला दिनुपर्ने, कुन भिटामिन दिनुपर्ने, पानीको भिटामिन त्यसको कुनै व्यवस्था छैन। अनि एकपल्ट बनाएर मात्रै पनि त गाह्रो भयो भनेर जो यहाँ चाहिँ ड्युटी गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदम त्यो कस्तो भने ऊर्जा नभएको कुरा होइन, बोल्दै गर्दाखेरि उहाँले निराश छौँ त भन्नुभएको होइन, तर जुन समस्या बताउनु भयो यसले चाहिँ ठुलो उत्साह दिइराखेको छैन भन्ने मैले अनुभूति पनि गरेँ। यो यस्तो स्थितिबाट चाहिँ सबैबाट जाने कुरा त छँदैछ, तर हामी यो अभाव समस्या जे छ अनुभवीहरूबाट कलेक्सन गर्दै गर्दै त्यो ठाउँमा पुर्याउनुपर्छ भन्ने पनि
है अब म किरणजीलाई एउटा कुरो, डिबिजी पनि हुनुहुन्छ, अब म जागिरी हुँदा त त्यस्तो कुराहरू यस्तो होइन, अब मिडियामा मेरो युट्युब पनि चलाउँछु होइन, म यो सामाजिक सञ्जालमा राख्छु।
बोल्न पाइँदैन थियो।
अब यहाँ कस्तो भने जस्तो अब भोलि तपाईँ अब खेलकुद मन्त्री पनि बन्न सक्नुहुन्छ होइन, सदस्यज्यू पनि बन्न सक्नुहुन्छ, उमेर छ, समय छ, तपाईँ खेलकुद लामो समय बिताउनु भयो। अब यहाँ मन्त्रीज्यूहरू आउनुहुन्थ्यो क्या, अनि त्यसपछि लु मलाई त पार्टीले पठायो होइन, अब खेलकुदको मलाई थाहा छैन, यो एकदम तपाईँले बुझ्नुपर्ने कुरो है। अनि त्यसपछि तपाईँहरूसँगै सिकेर के भन्ने कि खेलकुद अगाडि बढाउँछु भनेर मन्त्रीज्यूहरूले भन्नुहुन्छ। अनि 3 महिना पछाडि अनि त्यसपछि प्रशासनलाई, प्राविधिकलाई, यहाँ त यस्तो हो त, यो तिमीले त यसो पो गर्नुपर्ने, तपाईँले यसो पो गर्नु, अनि 3 महिना पछाडि हामीलाई होइन दिन्छ।
एक्सन गर्नु होइन,
अनि खेलकुदको बारेमा अब तपाईँलाई अलिक अप्ठ्यारो होला
आदेश
होइन, छैन।
होइन। त्यस्तो भइसकेपछि अनि तपाईँ अघि भने जस्तो यहाँ उहाँले भने जस्तो यो पानीमा के भिटामिन लाउने होइन, विज्ञको कुराहरू, स्पोर्टीहरूसँगको अब त्यो सल्लाह नलिने, त्यसले गर्दाखेरि तपाईँ आफै अब होइन, अब यस्तो तपाईँ जस्तो अथवा हुनुहुन्छ अझै पनि अब पार्टीमा होइन, विभिन्न पार्टीमा राम्रो खेलकुद गरेर गएको व्यक्तित्वहरू हुनुहुन्छ होइन। अब तपाईँहरूले आफ्नो पार्टीमा होइन, तपाईँहरूको अब त्यो के अरे अब राजनीतिक एउटा हुन्छ नि होइन, मित्रता गाउँछ, त्यो कुराहरू राखिदिनु भयो भने चाहिँ अझै हामीले होइन खेलकुदलाई, मैले त भन्ने कुरै गर्छु किनदेखि ओलम्पिकमा हामी गोल्ड मेडल हान्छौँ होइन। जस्तो 13औँ सालको म डाइरेक्टर हुँदाखेरि ऐतिहासिक हामीले 8औँमा 31वटा मात्रै जितेको थियौँ, 13औँमा 51वटा स्वर्ण ल्याइदियौँ है।
51 16।
त्यो कल्पनै नगरेको के भनेदेखि त्यो गरेको थियौँ। ल किरणजी, माननीयज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धेरै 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 धन्यवाद।
डिबीजी, अब यो मेरो
धन्यवाद।
खेल जगतको कुरालाई उजागर गर्दै हुनुहुन्छ।
होइन अब युट्युबमा पनि जान्छ, ऊ छ है। ल
हस्, thank you, thank you.
हाम्रो कुराले सद्बुद्धि चाहिँ छिटो छिटो आओस्
आओ।
आओस्, ल।
निकायमा।
बुम।